आइरह यहाँ बसेर बोलेर हुन्छ? यहाँ बसेर बोल्ने? माथि बस्ने? माथि कहाँ बस्ने? कुर्सीमा? कहाँ बस्ने? कुर्सीमा बसेर बोल्ने रे। अब माछा सङ्घको अध्यक्ष मान्छे कुर्सीमै बस्छ नि। मान्छे लडिरहेछ, हाँसिरहेछ उनीहरू। मेरो यता एउटा करेन्ट निस्क्यो क्या, गातो लगाइरहेको छ अलिकति, बेस गर्ने लाग्यो नि त। मान्छे लडेर उनीहरू चाहिँ भनेर त हाँस्छ, अझै हाँसिरहेको छ, दुखिरह अहिले पड्काउँछु नि नजिककोलाई त। फोटो खिच्दै हुनुहुन्छ, एउटा एक पोत दिन पर्यो। अनि अर्को एउटा हिरोइनको जस्तो पोत दिनुहोस् न।
साउन्ड बिग्रियो क्या यहाँ,
साउन्ड बिग्रियो यता आएको छैन। यस्तै हो, कहिले कहिले यो आन्द्राहरू यस्तै हुन्छ कि हेर्नु नि, यहाँ बोलेर यो तार तारै जाने, आन्द्रा यो पेटको आन्द्रा आएको थियो, यहाँबाट खाएर सुत्त गएको थियो हो कि। अझै खिच्न एकपल्ट दाँतको मात्रै हान्नुहोस्। दाँतको ट्यागको फोटो खिच्नुभयो अनि के भन्नुभयो थाहा छ? बज्याको दाँत त कति राम्रो भन्नुभयो। कहाँ हो चाहिँ र चुइँ गर्छ त फेरि। एकैछिनै मेरो एउटा फोन आयो है, मिस कल रहेछ। मिस कल भनेपछि आ गर्छ। हेर्नुहोस् यो फोन बोलेदेखि मलाई यतातिर पनि हुनुहुन्छ, यतातिर हेरेन भने फेरि उताबाट आएर लाठे लाठेले हान्न सक्नुहुन्छ, यता नै हेर्नु पऱ्यो। हेर्नुहोस् यो मैले जुन दिनदेखि फोन बोकेँ त्यो दिनदेखि मलाई यति मिस कल आएको छ, यति मिस कल आएको कुरै नगर्नुहोस्। अलि अगाडि चाहिँ म ठ्याक्क लाएर घरमा बसिरहेको थिएँ, हेर्नुहोस् मेरो चाहिँ नि फोनमा छुस्स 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 घोच्यो क्या तपाईँलाई? छैन रहेछ। जुन दिनदेखि फोन बोकेँ त्यो दिनदेखि चाहिँ मेरो फोनमा चाहिँ छुस्स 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 मिस कल आक्राइ गर्छ ए रात पनि। अलि अगाडि आउनुहोस् न, यता माछा पनि ल्याइदिएको छु, आउनु, ढोकाबाट हेरेर मजा आउँदैन, भित्रै आउनुहोस् न। तपाईँहरू पनि आउनुहोस्, पछि बच्चा पनि यहीँ पढाउने भने फेरि विचार गरेर जानुहोस्। हाँस्या चाहिँ यत्रो राम्रो कुरो बोलिरहेको छु, यो बच्चा पछि अलिक पछाडि गरिदिनुहोस्। अनि हेर्नुहोस् मैले फोन बोकेदेखि मलाई यो मिस कल आएर यति अत्याचार यति अत्याचार कुरै छाडिदिनुहोस्। यो दिनरात चाहिँ मलाई मिस कल गर्ने डिस्टर्ब गर्ने को रहेछ भनेर यसो फोनमा हेरेको हेर्नुहोस्, नम्बर त मेरो मोबाइलको पनि होइन, पोस्टपेड प्रिपेड विदेशबाट आएको नम्बर पनि होइन। ए रात चाहिँ कसले चाहिँ गरेछ भनेर यताबाट मैले कल ब्याक गरेँ। हेर्नुहोस् है, कल ब्याक गरेको अर्कै भाषामा बोल्यो फोनमा। मैले यताबाट हेलो भनेको उताबाट एन्ड the fantastic कुचुमाडी खा बुझ्या छैन, पेटमा ताली मार्छ पड्केहरू। हेर्नुहोस् मैले यताबाट हेलो भनेको उताबाट एन्ड the fantastic कुचुमाडी खा छ कुछ में बात है दुनिया के मर्दुमको लोगों के घल घल क्या बात है यार। यति लामो के भाषामा बोल्यो के भाषामा बोल्यो हेर्नुहोस् है। अनि यताबाट मैले थर्काएँ, ओए को मलाई चाहिँ दिनरात यहाँ छुस्स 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 मिस कल पड्काएर डिस्टर्ब गर्ने। अनि मैले फोन गर्दाखेरि अर्कै भाषामा बोल्ने, को कुरा गर नेपालीमा भने हेर्नुहोस्। त्यसपछि नेपालीमा कुरा आउँदै गयो, नेपालीमा कुरा आउँदै गयो, लास्टमा थाहा भयो मलाई चाहिँ त्यो दिनरात छुस्स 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 मिस कल पड्काउनु त कोही नभएर मेरो खोलाको माछाहरू पो रहेछ। माछाहरूसँग कुरा आउनु थाल्यो। उताबाट माछाले भन्यो के हो पारा बल्छी धुर्वे, हामी चाहिँ नि खोलाभरि माछे माछा माछे माछा भइसक्यो, मार्न आउनु पर्दैन भन्छ। हो त नि भनेर ठ्याक्क लाएर जालसाल बोकेर सर्र गएर चाहिँ नि झ्याममा जाल हानेको एउटा माछा पर्दैन। हेर्नुहोस् है, उताबाट देखिराखेन, अलि बसेर खिचिदिनुहोस्। झ्याममा जाल हानेको एउटा माछा छैन खोलामा। अलि पर गएर यसो बल्छी थाप्यो, त्यहाँ पनि माछा छैन। सारा खोला खोजिसकी एउटा जात माछा छैन। उनीहरूले आइज भने मार्न माछाले। अनि फेरि मैले माछालाई फोन दबाएँ हेर्नुहोस्, अनि के हो पारा माछा हो, हामी चाहिँ खोलाभरि माछै माछा भइसक्यो, मार्न आइज भन्ने। अनि म चाहिँ मार्न आएको दिन तिमीहरू त खोलामा एउटा जात माछा छैन त कहाँ गयो भनेको हेर्नुहोस्। कुरो के परेछ भन्दाखेरि त्यो दिनमा किन खोलामा माछा रहन्छ भन्दाखेरि म चाहिँ बाई चान्स माछा मार्न गएको दिन चाहिँ भ्यालेन्टाइन डे परेछ, सबै माछा डेटिङ गरिरहेको छ। डेटिङ भनेको भर्खरका बच्चा बच्चाले ह्या गर्छ पढ्ने बेला डेटिङ भनेपछि उफ्रिन्छन्। मलाई
अर्को बोतल ल्याउनु पानी, यत्तिको पानी अर्को।
फेरि फोन आयो, माछाकै हुनसक्छ। हेलो, म चाहिँ प्रोग्राममा छु, अबको एक घन्टापछि मलाई फोन गर्नु होला, thank you very much. तर्स्यो, राखिदियो फोन भनेको राखेर रहन्छ। हामी त गरिब किसानको छोरो, एक यो खानापिना कार्यक्रमलाई एकछिन बन्द गरिदिनु न, हानी बेला च्याप च्याप गर्ने कि खाने हामी एकदम गाह्रो हुन्छ कि, एकदमै गाह्रो हुन्छ। हामी फेरि खानेकुरा भनेपछि झ्याप्पै लागेर खान थाल्छौँ, हान्ने बेला एप एप गरेर जाँदैन, एकदम गाह्रो हुन्छ। हेर्नुहोस् है, हामी त गरिब किसानको छोरो, हामी त गरिब किसानको छोरो, हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको। हामी त गरिब किसानको छोरो, हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको। 2 वर्षमा बनाउने भनेको संविधान अहिलेसम्म नबनाएर हेर्नुहोस् नेताज्यूले कत्रो इज्जत फालेको। मैले पनि यो तालीकै लागि हात यस्तो गरिरहेको थिएँ, झ्याप्प ताली बज्यो सर्लकै झार्दिएँ मैले, केही छैन म्याम, ठिक्कै हान्नुहोस् फेरि। अनि अर्को कुरो मैले अघिदेखि हेरिरहेको छु, हाम्रो सर डिसी नेपालबाट आउनु भएको छ, नमस्ते।
नमस्ते।
सम्पूर्ण डिसी नेपालवासीहरूमा चाहिँ मेरो चाहिँ नमस्ते भनिदिनुहोस् है, माछाको नाइकेको।
हस्, धन्यवाद। हस्।
मैले अघिदेखि आएर हेरिरहेको छु, हेर्नुहोस् हाम्रो गायक साथीहरूले गाउनुभयो, नानीहरूले नाच्नुभयो, कति मान्छेले आएर भाषण गर्नुभयो, तर मिसहरूको समस्या अर्कै रहेछ। हेर्नुहोस्, म जुन मिसलाई हेर्छु उहाँहरू खालि ए राम, मैले सोचेँ अर्को मिसलाई हेर्छु, अर्को मिसले पनि यता यसै गरिरहनु भएको छ। हेर्नुहोस् यता हेर्छु यता हेर्छु, जो मिसले पनि यहाँ यसरी तानिरहेको छ। मैले सोचेँ मिसहरूको पक्कै यहाँनिर लुतो आइरहेको। कुरो के रहेछ लास्टमा मलाई थाहा भयो भने मिसहरू चाहिँ साडी लाएर आउनु भएको छ, साडीको सक्को उता जाँदो रहेछ, यता तान्नु रहेछ। तर मलाई एउटा कुरो चाहिँ म अहिले सबै यहाँ आमाहरू दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूलाई अब गर्मी लाग्यो, अब त बाटोमा हिँड्दा साह्रै गाह्रो छ, एक्सिडेन्ट हुन सक्ने सम्भावना हुन्छ। बाटोमा हुँदैन खालि केटीहरूको त्यो लवाइतिर मात्रै ध्यान जान्छ, त्यस्तो भड्किलो लवाइ नगरिदिनुहोस्, यसरी नै साडीमा सधैँ भएर हिँडिदिनुहोस्, एकदमै रमाइलो हुन्छ, एकदमै राम्रै हुनुहुन्छ। कस्तो लाग्यो
ताली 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 मागिदिएको नि त।
केटीहरूलाई भन्दा चाहिँ केटाले ताली दियो। एक चरण चाहिँ अलिकति विदेशी आइरह, एक चरण चाहिँ इङ्ग्लिस पनि बोल्दैन जस्तो लागिरह। And the pants मेरो फेरि इङ्ग्लिसमा एकदम धेरै दखल छ क्या, यस र नो भन्दा फिटिक्कै आउँदैन, के त्यस्तो भइसकेको छ हेर्नुहोस् है। अब यो फोन अहिले यति सस्तो भयो, मैले कुरा गरिसकेँ कि माछाले सुद्धा फोन गर्नु थाल्यो। अलि अगाडि चाहिँ मलाई घरबाट बुवाले फोन गर्नुभयो, उताबाट बुवाले भन्नुभयो कान्छा, मैले यताबाट भने बुवा दर्शन, बुवाले उताबाट भन्नुभयो दर्शन बाबु, बुवाले उताबाट भन्नुभयो दर्शन भन्दै अनि कान्छा एउटा कुरो तपाईँलाई थाहा छ, मैले एकदम ठुलो काम गरेँ नि। मैले भने होइन के काम गर्नुभयो भने, बुवाले उताबाट भन्नुभयो तैँले त्यो पोहोर चाहिँ आउँदाखेरि बासेको भाले थियो नि कौडे भाले हो, त्यो भालेको नि गलामा मोबाइल झुनाइदिएको छु रे उताबाट। अब हेर्नुहोस् है यति सस्तो भएको छ। मैले भने ओहो बुवा कस्तो राम्रो काम, बासेको भालेको गलामा मोबाइल झुनाइदियो भने त कोहीले नगरेको काम हो, यो त गिनिज बुकमै लेख्नुपर्छ तपाईँको नाम भन्थे, खुसी हुनुभयो। तर जुन दिनदेखि मेरो बुवाले चाहिँ बासेको भालेको गलामा मोबाइल झुनाइदिनु भयो नि, त्यो दिनदेखि मेरो बाबाआमाको बिहानको काम सबै लट्ठी पत्रै, उठ्दाखेरि जहिले बाना पत्रो। समस्या के भएछ हेर्नुहोस् यहाँ, मेरो बुवा त नपढेको मान्छे, घाम हेरेर अब चाहिँ रात परेछ है भन्ने सोच्नुहुन्छ। अनि बिहान उठ्ने बेलामा 4 बजे चाहिँ कुकुरी कहाँ गरेर कुखुराले चाहिँ कुखुरा भालेर बासेपछि उठेर काम गर्नु हुँदो रहेछ। जुन दिनदेखि मेरो बुवाले चाहिँ त्यो भालेको गलामा मोबाइल झुनाइदिनु भयो नि, त्यो भाले 4 बजे कुकुरी कहाँ गर्न छोडेर तल्लो घरको पोतिसान लपरेर रहेछ, फोनमा व्यस्त हुँदो रहेछ, कुकुरी कहाँ गर्न भ्याउँदैन रहेछ। मेरो बाबामा तेर्सेको तेर्से। हेर्नुहोस् है, मेरो बाबामा लम्पसार भएछ, पटक्क ताली बाजिरहेको। अब हेर्नुहोस् यस्तो समस्या भइरहेको फोनको कुरा गर्नुपर्दा, त्यस कारणले गर्दा अब यो फोनलाई पनि अलिकति परिमार्जित हिसाबमा लानुपर्छ। हेर्नुहोस् है, हामी चाहिँ अब बुझेको पढेको मान्छे यसलाई चाहिँ मिसयुज गर्दैनौँ। शिव परियार मलाई पनि एकदमै मनपर्ने मान्छे, बेहोस पछि त होसमा आउँदा क्या दामी भयो, सँगसँगै मलाई ताली बजाएर साथ दिनुपर्छ, हुन्छ? बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउनेमा पिलाउने को क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउने को क्या बदनामी भो। अब यो गीतलाई मैले बनाएको छु, मनपर्छ भने म चाहिँ ताली हुन पर्दैन ल। यो गीत यस्तो भएछ, सुन्नुहोस्। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो।
नेता चुनाव जितेर गएपछि क्या बदमासी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। यो हात उठाएर चाहिँ ताली मागिरहेको मैले। तर हेर्नुहोस्, तपाईँहरू अलिकति यत्रो टिचरहरू हुनुहुन्छ, यत्रो गार्जेन्सहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, तपाईँहरूले सबै ख्याल नगरिकन त्यत्तिकै पर्र ताली मार्नु हुँदो रहेछ। उहाँ माथि मर्तेलोबाट पनि हेरिरहनु भएको छ मान्छेले ध्यानबाट। हेर्नुहोस्, यो गीतलाई त्यत्तिकै तपाईँले कहाँनिरबाट चाहिँ ताली मारेको के राम्रो लाग्यो? गीतको शब्द सुन्नुहोस्। गुराँसको फेदमुनि सम्झनाको छाया। ए राम, गुराँसको फेदमुनि त हुन्छ भने गुराँसकै छाया हुन्छ नि। के भन्नुहुन्छ तपाईँलाई यो कुरा? अब एउटा गीत थियो, वनमा फुल्यो फुलै फुल बास्न चल्यो मनैमा। गीतहरूको शब्द हेर्नुहोस्, वनमा चाहिँ फुल फुल्छ अरे अनि मनमा चाहिँ बास्न चल्छ अरे, वनमै चल्छ नि यार, बास्न चल्छ अरे। हेर्नुहोस् है, यो गीतको एउटा सानो भिडियोको कुरा गर्न चाहन्छु म। अहिले हेर्नुहोस्, भिडियो ताइमा तुई कहाँ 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 के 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 बनाएर आउँछ भिडियो डाइरेक्टरहरूले। हेर्नुहोस् है, यो गीत चाहिँ तपाईँहरूले आजभन्दा पहिला चाहिँ जुन कोइली देवी या तारा देवीले गाउँदाखेरि ओरिजिनल गीतमा चाहिँ टिभीमा, ए नानी बाबु चुप लाग, टिभीमा गीत बज्दाखेरि हेर्नुहोस्, टिभीमा नाच्ने त्यो मोडल छ नि, मोडलले त्यो पुरानो गीतमा चाहिँ मोडलले त्यो फुल चाहिँ कहाँ फुलाउँछिन् थाहा छ? यसरी छातीमा, वनमा फुल्यो फुलै फुल बासना चल्यो मनैमा, छातीमा फुल फुलाउँछिन् यसरी। अहिले हेर्नुहोस्, त्यो गीत चाहिँ हाम्रो अन्जु पन्त दिदीले गाउनु भएको छ रिमेक भएर। त्यो पछि त अहिले चाहिँ हेर्नुहोस्, अन्जु पन्त दिदीले त्यही गीत गाउँदाखेरि अहिले हेर्नुहोस् भिडियोमा चाहिँ हाम्रो गायिका नायिकाले चाहिँ फुल कहाँ फुलाउँछिन् थाहा छ? वनमा फुल्यो फुलै फुल। ए राम, फुल त यहाँबाट सरेर यहाँ पुगेछ हौ, सर्दै सर्दै कहाँ पुग्यो थाहा छैन। यस्तो छ स्थिति हेर्नुहोस् है। ए त्यसका बाजे पचाइ क्या म पनि केही छैन। म चाहिँ नि एकदमै ठुलै गायक हो क्या। त्यसका बाजे उता ढोकातिर बस्ने दाईहरूलाई पनि नमस्ते है। खोइ त त्यहाँबाट नमस्तेको त्यही आवाज आएन त फर्कीहरू। एक चरण चाहिँ गीत सुनाइदिउँ भनेर। ए यो कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, समयले समयले जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो। ताली स्टप, ताली स्टप। एक चरण चाहिँ इङ्ग्लिस बोल्दैको पढाइँगे ताली त झ्याप्पै स्टप भयो। अब यो गीत चाहिँ अहिले शिव परियार बाबुले गाउँदैन, ती बाबु फेरि एकदम ठुलो स्वरमा हाप्रो चलेर गाइरहन्छ। उहाँको एउटा समस्या भएछ अस्ति हेर्नुहोस् है, त्यो मुख आ गरेर चिच्याएर कराउँदाखेरि दरबार मार्गमा चाहिँ त्यो पर्देको चाहिँ प्रोग्राम रहेछ। शिव परियार चाहिँ हा गरेर कराएर चाहिँ एउटा छ्वात्तै एउटा बाइक छिरेछ मुखबाट। त्यसको बाजे हाँसिरहेछ, बाइक छिरे भन्दा छु पड्काइन्छु जरा। ए कहाँ थियो पुलिस तिमी वाइसिएलले कुटेपछि आयो, एमाले र काङ्ग्रेसले देश लुटेपछि आयो। दाइ चाहिँ खुब इन्जोय गरिरहनु भएको छ पड्के। Thank you very much.
यो मैले मेरो एकदमै श्रद्धेय दाजु केदार घिमिरे माग्ने बुढाको चाहिँ श्रद्धाको लागि मैले गाएँ। यसमा
सबैभन्दा नजिकको मान्छेले भनेको सुन्दाखेरि मेरो हविगत हेर्नुहोस् है, एकदमै मेरो बुवा आमा, बुवा सबैभन्दा नजिकको, आमा सबैभन्दा नजिकको मान्छे। मेरो बुवाले भनेको मैले नमान्ने कुरै भएन नजिकको मान्छेले। हेर्नुहोस्, कुरा गर्ने क्रममा बुवाले के भन्नुभयो थाहा छ? हे तिमीहरू के अहिले के गर्छौ, काम गर्न पनि सक्दैनौ, खाना पनि पचाउँदैनौ, हामी
मान्छेको कुरा सुन्दाखेरि मलाई त्यो फल्ट भयो। त्योभन्दा रमाइलो कुरा हेर्नुहोस् साथीसँगको। म एकजना साथीसँग चाहिँ हजुर तपाईँ भनेर कुरा गर्थेँ। साथीले भन्नुभयो केही समयपछि अब हजुर तपाईँ होइन यार, सबैभन्दा नजिकको मान्छेलाई त तत र ममा गर्ने हो। कहाँ कस्तो होला हजुर तपाईँ छोडिदिनुहोस्, तत र म है के छ यार यसरी बोल्ने हो भने अनि मैले पनि हो भनेर ठ्याक्क लगाएर घरमा गएर सबैभन्दा नजिकको मेरो बाउलाई, ओ बाउ यता आइज, तपाईँ मेरो बाउ होइन, बाउलाई यता आइज भनेको बाउले यस्तो गोद्नुभयो नि, त्यो दिनदेखि मैले नजिकको मान्छेको कुरा पनि फिल्टर गरेर मात्रै सुन्छु।
एक्टिङ एक्टिङ।
म जहिले पनि घर जाँदाखेरि मलाई चाहिँ बुवाले चाहिँ कान्छा अब बिहे गर्नु पऱ्यो, त हुर्केर गइसकिस्, 35 वर्ष भइसकिस्, जहिले पनि भन्नुहुन्छ। म भन्छु अँ बिहे गर्दिनँ बुवा, म भनेको जस्तो केटी पाउनु पऱ्यो अनि मात्रै बिहे गर्छु म भन्छु। अनि कति टिचर देखाउनु भयो, यस्तै बोर्डिङ पढ्ने मिसहरू पनि देखाउनु भयो, मैले रिजेक्ट हान्ने है म बिहे गर्दिनँ। उता ट्राफिकमा देखाउनु भयो, को देखाउनु भयो, नर्स देखाउनु भयो, के गर्नुभयो, जो देखाए पनि मैले नाइ नाइ भने। यसपालि दसैँको कुरा हो, झ्याम्मै लाएर हेर्नुहोस् घरमा गएको बुवाले चाहिँ ए कान्छा यसपालि त तँलाई मैले दामी केटी खोज्दैछु, बिहे गर्नुपर्छ भन्नुभयो। मैले ओहो बुवा को केटी खोज्नुभयो, को केटी, मैले भने ए को केटी भनेको बुवाले भन्नुभयो नेपालको एकदमै सर्वाधिक चर्चामा रहेको रेखा थापा। रेखा थापा भनेको केटाहरू भए गर्दा ए केटा होइन बुढा पनि भइगयो, संसारको थुक पनि निल्नु भएको छ। अनि हेर्नुहोस् मैले भने बुवाले भन्नुभयो रेखा थापासँग बिहे गर, मैले भने ए बुवा अरू कुरा थाहा छैन, यो रेखा थापासँग चाहिँ म बिहे गर्दिनँ बुवाले भन्नुभयो। मैले भने बुवाले भन्नुभयो किन गर्दैन कान्छा रेखा थापा यस्तो ठुलो मान्छेसँग भने। मैले भने रेखा थापासँग जब बिहे गरेर त्यसपछि बस्न ओर्न जहाँ पनि समस्या हुन्छ। मैले भने कसरी कसरी बुवाले भन्नुभयो। अब हेर्नुहोस् अहिलेको हाम्रो चाहिँ केटीहरूको लगाइ हेर्नुहोस् एकदमै छोटो छोटो वान पिस, यहाँबाट खर्ल्याक्क हाल्यो यहाँसम्म, बिचमा गेन्डी सुनेर खर्ल्याक्क यहीँसम्म हो। हेर्नुहोस् है, अब मलाई बिहे गरिदिने भनेको रेखा थापाको पनि हालत त्यस्तै छ हेर्नुहोस्, खालि वान पिस लाउने। मैले भने बुवा रेखा थापा बेसँग बिहे गरेपछि कहिले राम्रोसँग बस्न पाइँदैन, जहिले पनि ठिङ उभिएर बस्नुपर्छ, म बिहे गर्दिनँ। कसरी कसरी बुवाले भन्नुभयो। अब हेर्नुहोस् रेखा थापासँग बसेपछि ससुराली जानु पऱ्यो, सभा समारोहमा कहाँ कहाँ जानु पऱ्यो आनन्दले। अनि कुरा गर्दै जाँदा ठ्याक्क लाएर बसाउँछन्, बसाएर हेर्नुहोस् है यसरी बसेर मेरो बुढी रेखा थापा चाहिँ यसरी बस्नु पऱ्यो, यसरी टक्क भएर बस्नु पऱ्यो। केही जाने बात बातको सिलसिलामा झुकेर सक्यो। लभ गर्नुपर्छ। हेर्नुहोस् मेरो पनि गर्लफ्रेन्ड छ नि, गल्छीको के गर्लफ्रेन्ड होला भन्नुभयो होला, साँच्चै गर्लफ्रेन्ड छ हेर्नुहोस् है। अलि अगाडिको कुरो हो हेर्नुहोस्, म चाहिँ घरमा बसिरहेको थिएँ, मेरो चाहिँ फोनमा सर सर यसरी फोन आयो, यसो हेरेको गर्लफ्रेन्डको फोन रहेछ। मेरो फेरि एउटा समस्या छ, केटीको आवाज सुन्नै सक्दिनँ फोनमा, पहिल्यै टल्को परिहाल्छ, कक्रे मरि नै हाल्छ, समस्या छ हेर्नुहोस् है। अनि मेरो गर्लफ्रेन्डको फोन रहेछ, यताबाट मैले ठ्याक्क लाएर हेलो भनेको, ठ्याक्क फोन उठाएर हेलो भनेको, उताबाट गर्लफ्रेन्ड एक्कासी मस्किएर बाबा माथि मिसहरूलाई पनि परिरहेको छ, हानिरहनु भएको छ, सबै थाहा छ। अनि हेर्नुहोस् मैले मिसहरूलाई पनि भनेको जिब्रो टोक्नु आलो हाम्रो मान्छेले सबै खोल्दै कुरा भनिरहनु भएको छ। अनि हेर्नुहोस् ठ्याक्क लाएर मैले यताबाट फोन उठाएको, उता हामी चाहिँ यो फिल्ममा काम गर्ने भएर भिजुअल पनि सम्झिरहेको हुन्छ, यस्तो यस्तो गरिरह होला भनेर। मैले यताबाट ठ्याक्क फोन उठाएको, उताबाट एक्कासी बाबा मिसको पनि अवस्था त्यस्तै सँगै थाहा हुन्छ नि, यता म्यामहरू मरिसक्नुभयो। अनि हेर्नुहोस् यो हामीले बढाइ चढाइ गरेको छैन भाइ, जे भएको त्यही भनिदिइरहेको छु मैले। मैले यताबाट फोन उठाएको, उताबाट एक्कासी मस्किएर बाबा, मैले यताबाट भने अँ भन न के भन्न लाग्यो, हजुरलाई एउटा कुरा भन्नु थियो, पुरै भाँची नै गयो त। मैले यताबाट भने अँ भन न के भन्न लाग्यो, उताबाट मेरो गर्लफ्रेन्ड भन्छ पुरै मस्किएर भोलि भेटौँ न। ए हाम्रो सकिहाल्यो नि। हाम्रो महिला मित्रहरूले चाहिँ हाम्रो सब कुरो खोल्थ्यो, तँलाई बल्ल अहिले भनिरहनु भएको होला, केही छैन। म पनि यता कक्रे कुकुरकै भइरहेको छु, पुरै डल्लो परिसक्यो, हेर्नुहोस् है गइसक्यो। मैले भने अब भोलि कहाँबाट भेट्ने, मेरो कति प्रोग्राम छ, तिम्रो पो एक्जाम सक्यो, आनन्दले बसिरहेको छु। मैले भने नाइका भेटौँ न, राम यही त जान्छ नि होइन। अनि मैले भने भोलि भेट्नै सकिँदैन यार, मेरो प्रोग्राम एकदमै प्याक छु भनेपछि उताबाट कस्तो होला यति भेट्न नि मान्दैन बाँदर। मैले नि यताबाट भन्थेँ बाँदर नि भन्थेँ भनेर भेट्ने कुरा भयो। मैले ड्याङ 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 भएको आवाज आयो। युद्धकालतिर फर्के कि भनेको। खासमा ड्याङ ड्याङ के भएर रहेछ भन्दाखेरि म यताबाट भेट्न नमानेपछि उफ्रेर रहेछ, नाइका प्लिज क्या भेटौँ नाइका प्लिज क्या, पुरै उफ्रेर आएको थियो। हेर्नुहोस् है घरमा ड्याङ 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 उफ्रेर आएको छ।
ए राम, अच्चकाली गएर ठिकै छ, भोलि भेटौँ न त। साँच्चै भेट्न त खोजेको के हो यार भोलि यस्तो स्पेसल दिन। मैले उताबाट भने, उताबाट भोलि भ्यालेन्टाइन डे हो नि त। ए अन्त नि साँच्ची त ठिकै छ ल भेटौँ भनेर। हेर्नुहोस्
हाम्रो सघाइदिएको सघाइदिएको।
अनि हेर्नुहोस् भ्यालेन्टाइन डे हो भनेर ठ्याक्क लाएर भेट्न गयो। कहाँ गयो भन्दा ऊ त्यहाँ बालाजुको एउटा 22 धारा पार्कमा गयो। हेर्नुहोस् अब कति नखरा होला मेरो गर्लफ्रेन्डको। म गएँ उताबाट गर्लफ्रेन्ड आउनुभयो,
यति भेट्न नि कस्तो होला बाँदर।
हजुरले भनेर मलाई गर्लफ्रेन्डले भनेको। भन न भन, मैले तारा भने
एउटा कुरा भनौँ।
पुरै हजुर पनि कर्ल्याङ गुरुङै हुनुहुँदो रहेछ, उहाँको नै समस्या उही रहेछ, मैले थाहा पाएँ। म यो प्रुभ गर्छु। हेर्नुहोस् है, मेरो गर्लफ्रेन्डसँग भेट भइसकेको छ। मेरो अनुहार हेरिरहनुहोस् है, प्रेम गर्नेले आँखा हेरेको हुँदैन। मेरो अनुहारमा हेर्नुहोस्, अनुहारमा हेर्नुहोस्, अनि हेर्नुहोस् मेरो अनुहारमा हेर्नुहोस्, प्रेम आँखा हेरेर गरे हुन्छ, आँखा चिम्म गरेर प्रेम झ्याम्म गरे हुन्छ। म प्रुभ गर्छु। अनि हुँदैछ
हजुरलाई एउटा कुरा भन्नु थियो।
सर जानुहोस्, thank you sir. उहाँ पुरै सकिसक्नुभयो, कर्ल्याङ गुरुङ भइसक्नुभयो। अनि मैले भने मेरो अनुहार हेर्नुहोस् है, प्रेम अन्ध हुन्छ, 100% आँखा हेरेको हुँदैन, चिम्म गरेर प्रेम गरिन्छ भनिरहेको छु। म प्रुभ गर्दैछु। अनि यही बात बातको सिलसिलामा गर्लफ्रेन्डले यस्तो भन्नुभयो,
मलाई यस्तो लाग्छ, मलाई यस्तो लाग्छ।
पुरै हेर्नु न, बटारिसक्यो नारा। अब भन न भने के भन्न लाग्यो?
मलाई यस्तो लाग्छ यो पृथ्वीमा, यो ब्रह्माण्डमा हजुर जतिको ह्यान्डसम त कोही पनि लाग्दैन।
अब मेरो अनुहार हेर्नुहोस् त यार, मलाई ह्यान्डसम देख्नु भने चाहिँ आँखा हेरिन्छ यार। हो भने ताली मार्नु त के कुरा गर्नुहुन्छ तपाईँ? यो कुरा पनि फिल्टर गरेर बोल्नुपर्छ यार। मैले ताली मार भन्दा बर्र ताली मारे।